आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया फटाफट सब्स्क्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ र सब्स्क्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, आज हामी कुरा गर्दैछौँ नेपाली कथानक चलचित्र राम कहानीको बारेमा। हो दर्शकबिन, रामकहानी किन चल्नुपर्छ र रामकहानी चल्ने कारणहरू के छन् त आज हामी यस विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसैले दर्शकबिनहरू तपाईहरुले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। हो दर्शकबिनहरू, बहुप्रतीक्षित फिल्म रामकहानी भदौ 22 गतेबाट अल नेपाल प्रदर्शनमा आउँदैछ। पूजा शर्मा र आकाश श्रेष्ठको मुख्य भूमिका रहेको फिल्ममा रहेका राजाराम पौडेल, केदार घिमिरे, माग्ने बुढा, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा लगायतका हास्य कलाकारहरूको कारण पनि बहुप्रतीक्षित बनेको छ। सुदर्शन थापा निर्देशित यो फिल्म चल्नुपर्ने धेरै कारणहरू छन् दर्शकबिनहरू, तीमध्ये 5 मुख्य कारणहरू यी हुन सक्छन्। हजुर दर्शकबिन, सबभन्दा पहिले माग्ने बुढा र हास्य कलाकारहरूको जोडी। हो दर्शकबिन, यस फिल्मका लागि हास्य कलाकार केदार घिमिरेले 10 लाख पारिश्रमिक लिएका थिए। यो खबरले नेपाली फिल्म क्षेत्र राम्रै तताएको थियो। माग्ने बुढासँगै फिल्ममा जितु नेपाल, राजाराम पौडेल, विल्सन विक्रम राई लगायतको समेत अभिनय रहेको छ। पछिल्लो समय अधिकांश हास्य विधा र हास्य कलाकारको बाहुल्यता रहेको फिल्महरू चलिरहेका छन् र व्यापारिक हिसाबमा पनि सफल साबित भएका छन्। राम कहानीमा भएका जम्मो हास्य कलाकारहरूको कारण पनि यो फिल्म चल्नुपर्छ। हो दर्शकबिन, त्यसैगरी सुदर्शन थापाको कन्फिडेन्स र अघिल्लो फिल्मको विरासतले गर्दा पनि फिल्म चल्नुपर्छ। हो दर्शकबिन, सुदर्शन थापा आफ्नो हरेक प्रोजेक्टमा कन्फिडेन्स देखिन्छन्। यसमा पनि उनको कन्फिडेन्स लेभल निकै नै हाई छ। फिल्मको कथावस्तुदेखि मेकिङसम्म उनी सन्तुष्ट देखिएका छन्। उनले फिल्मलाई स्तरीय बनाउन कुनै कसर बाँकी राखेका छैनन्। फिल्ममा प्रस्तुत कलाकार, फिल्मले पाएको हाइप, पूजा र आकाशको केमिस्ट्री सबै कुराले सुदर्शनलाई कन्फिडेन्ट बनाएको छ। फिल्मको प्रचार प्रसारको तीव्रता र दर्शकबाट हाल आइरहेको प्रतिक्रियाले पनि सुदर्शनमा कन्फिडेन्स बढाएको छ। यति मात्र होइन, उनका अघिल्ला फिल्मको विरासतलाई कायम राख्नु पनि छ। उनले निर्देशन गरेका सबैजसो फिल्महरू चलेका छन्। यसअघि उनले निर्देशन गरेको फिल्म प्रेमगीत म यस्तो गीत गाउँछुको सफलताले उनलाई भिडाएको सफल निर्देशकको ट्याग बचाइराख्न पनि रामकहानी चल्नै पर्छ। हो दर्शकबिन, त्यसैगरी रामकहानी चल्नुपर्ने अर्को कारण हो दर्शकबिन पूजा शर्माको चर्चा र आकाश श्रेष्ठसँगको केमिस्ट्री। हो दर्शकबिन, पछिल्लो समय नेपाली फिल्मी मिडियामा नायक पूजा शर्मा र नायक आकाश श्रेष्ठको केमिस्ट्रीको चर्चा निकै नै छ। उनीहरूका अभिव्यक्तिहरू समाचारका शीर्षक बन्ने गरेका छन्। उनीहरूको चर्चासँगै फिल्मको चर्चा जोडिएको छ। पूजा र आकाश फिल्म प्रमोसनका लागि एकसाथ लागि परेका छन्। उनीहरूको व्यस्तता र दर्शकमा देखेको क्रेजलाई हेर्ने हो भने पनि यो फिल्म चल्नै पर्छ। हो दर्शकबिन, त्यसैगरी यो फिल्म चल्नुको अर्को कारण हो यसको गीत सङ्गीत। हो दर्शकबिन, रामकहानी निर्माण युनिटले फिल्मको पहिलो गीत तिम्रो लागि म छु सार्वजनिक गरियो। दोस्रो गीत आए म तिम्रो छेउको लिरिकल भिडियो पनि सार्वजनिक भइसकेको छ। तिम्रो लागि म छु युट्युबमा हालसम्म 62 लाखभन्दा बढीले हेरिसकेका छन्। पछिल्लो समयका चर्चित सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीत रहेको उक्त गीतको मेकिङ पनि उत्कृष्ट रहेको छ। अहिले फिल्म चल्नका लागि गीत सङ्गीत प्रमुख कारक तत्त्व बनिरहेको अवस्था छ। चर्चित सङ्गीतकारको उपस्थिति र उत्कृष्ट गीत सङ्गीतका कारण पनि यो फिल्म चल्नु नै पर्छ। हो दर्शकबिन, त्यसैगरी यो फिल्म किन चल्नुपर्छ भने दर्शकबिनहरू राम्रो मेकरलाई बचाइराख्नको लागि पनि यो फिल्म चल्नुपर्छ। हो दर्शकबिन, सुदर्शन थापा नेपाली फिल्म वृत्तमा राम्रा मेकरका रूपमा परिचित छन्। लगातार फिल्म निर्माण तथा निर्देशन गरिरहेका उनको फिल्म क्षेत्रप्रति महत्त्वपूर्ण योगदान रहेको छ। उनले लभ स्टोरी जनराको फिल्मलाई छुट्टै परिचय दिलाउन सफल भएका छन्। उनले बनाएका फिल्महरू सफल पनि साबित हुँदै आएका छन्। नेपाली फिल्म क्षेत्रको पछिल्लो अवस्था हेर्ने हो भने फिल्मको असफलतासँगै यस क्षेत्रलाई बिट मार्नेहरूको लड्को लामै छ। हुन त सुदर्शन हतोत्साहित हुने व्यक्तिमा नपर्लान्, तर एक राम्रो मेकरका रूपमा रहेका उनलाई फिल्म क्षेत्रमा नै सक्रिय रहेको हेर्नका लागि पनि रामकहानी चल्नै पर्छ। हो दर्शकबिनहरू, यी त रहे रामकहानी चल्नुपर्ने 5 कारणहरू। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्मलाई हेर्न? दर्शकबिनहरू, आजलाई यति नै। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।